अहिले घरि हामीसित गोजमुमो अध्यक्ष बिमल गुरुङज्यू हुनुहुन्छ है। बिमल गुरुङज्यू, आज जुन चाहिँ तपाईँ यहाँ बतासेदेखि जोरबङ्गलासम्म भ्रमण गर्नुहुँदैछ है, र आज तपाईँलाई एकदमै अलिकति उज्यालो पनि देखिरहेछ, एकदमै खुसी भएको पनि आज महसुस गरिरहेछौँ हामीलाई, के भन्न चाहनुहुन्छ?
खुसी त म सधैँ छु, आज मात्रै होइन सधैँ रहन्छु। किनभने म आफ्नो एउटा जातिको मुद्दा लडिरहेछु, त्यसले गर्दा म त्यो एकदम अवधि नै खुसी छु। र आज अब घुम क्षेत्रमा अघि मेरो सम्पूर्ण मेरो परिवारहरूसँग आज पैदल यात्रा गरेर घुमसम्म, बतासेदेखि घुमसम्म जाने एउटा बिहानको एउटा प्रोग्राम हो। र हाम्रो क्यान्डिडेट पिटी ओलास हुनुहुन्छ, उहाँ सँगसँगै हामी एउटा प्रोग्राम बनाएका छौँ। र सबै मेरो परिवारहरू सबै हामी एकअर्कामा है आज हामी भेटघाट भएर आजको कार्यक्रम सुरु गरिरहेका छौँ। एकदम खुसी छु म आज।
र यो आज यो जुन प्रकारले यो अब इलेक्सन आउँदैछ तपाईँको है, यसमा तपाईँहरूको कन्टेस्ट कोसित होला जस्तो लाग्छ?
कन्टेस्ट भन्ने कुरा चाहिँ अब के हो भने हामीले हाम्रो क्यान्डिडेट दिएको छौँ अनि हाम्रो क्यान्डिडेटमा कुनै प्रकारको सन्देह छैन। जुन हाम्रो एउटा क्यान्डिडेटको विषयहरूमा अघि अहिलेसम्म एउटा सानो दाग पनि लागेको छैनन् र पहाडको जनताले सबै कुरो यो चिजहरूलाई अवलोकन गरिसकेका छन्। अनि हामी कसैसँग कन्टेस्ट छ पनि भन्नु सक्दैनौँ। अनि फिल्डमा उत्रेपछि राम्रो टिम भएको नै राम्रो हुन्छ है, नराम्रो टिमसँग खेल्नु उचित हुँदैन, एकदमै राम्रै टिमसँग खेल्नु चाहन्छौँ हामी। त्यसले गर्दा हामी एकदमै हाम्रो आफ्नो एउटा सलिड टिम छौँ अनि हामीलाई बरो पनि चाहिएन अनि बरो ल्याउनेहरूसँग हामी खेल्नुलाई पनि रेडी छौँ। हाम्रो सेट टिम छ।
र अहिले घरि जुन प्रकारले एउटा जनसमर्थन जति पनि अहिले हामीले देख्दैछौँ है, जति पनि अफिसियलको भयो, तपाईँको अफिसर भयो, बाहिर बाहिरबाट आज तपाईँलाई समर्थन गर्ने पूर्ण रूपले आइरहेको छ, यसमा कस्तो किसिमको तपाईँलाई अनुभव भइरहेछ?
होइन, सबैले माया गरेको चाहिँ आज जातिको मुद्दा मैले बेचेको छुइनँ, जातिको मुद्दा यथावत छ। त्यसले गर्दाखेरि बिमल गुरुङ माया गरेको होइन, जातिको मुद्दाको निम्ति आज म अडिग छु। त्यसले गर्दाखेरि आज पिटी ओलालाई सपोर्ट गरेको पनि सम्पूर्ण जातिको मुद्दाले गर्दा नै उहाँलाई सपोर्ट गरेको अनि मलाई माया गरेको पनि त्यही आधारमा हो, नत्र बिमल गुरूङ केही पनि होइन, एउटा मान्छे हो। त्यसले गर्दा बिमल गुरुङसँग एउटा मुद्दा जोडिएका छन्, किन माया गर्नुहुन्छ उहाँहरूले।